दर्शक महानुभावहरू, यतिखेर हामी उर्लाबारी नगरपालिका वडा नम्बर 2 मा रहेको यो चाहिँ बेतिनी सिमसारमा रहेका छौँ। बेतिनी सिमसार बन्द छ। यहाँ चाहिँ धेरै पर्यटकहरू आउनुहुन्थ्यो आन्तरिक पर्यटनका लागि। एकदमै सुन्दर ठाउँ। यो ठाउँमा चाहिँ एकदमै धेरै पर्यटकहरूको भिडभाड रहन्थ्यो। तर यतिखेर चाहिँ यो लकडाउनका कारणले गर्दाखेरि सबै सुनसान छ, यहाँनिर कसैलाई पनि भेटिँदैन। यो चाहिँ एकदम बन्द छ। हामी केही साथीहरू रिपोर्टिङका लागि यहाँनिर आइपुगेका छौँ। कस्तो छ अवस्था यतिखेर, पर्यटन क्षेत्रमा चाहिँ कस्तो प्रभाव पर्दैछ भनेर आन्तरिक पर्यटनको हिसाबले चाहिँ आन्तरिक क्षेत्रमा के कस्तो प्रभावहरू छ भन्ने विषयले पनि हामी रिपोर्टिङ गर्दै आइपुगेका छौँ। यो चाहिँ वाटर फाउन्डेसन, यहाँनिर चाहिँ चिल्ड्रेन पार्क पनि छ। धेरै साथीहरू चाहिँ यहाँनिर रमाइलो गरिरहेको भेटिन्थ्यो अरू बेला, तर आज चाहिँ यो एकदमै सुनसान छ। सबैतिर चाहिँ बन्द छ, कोही आउन सक्ने अवस्था छैन र निर्माणको काम पनि भइरहेको छ यहाँनिर। यो चाहिँ सिमसारमा चाहिँ अगाडि एउटा पोखरी पनि रहेको छ, निकै सुन्दर ठाउँ छ। म केही समय पछाडि तपाईँलाई पोखरीमा पुर्याउनेछु। यो चाहिँ पोखरीतिर जाने बाटो हो। यो चाहिँ निर्माणको क्रममा पनि रहेको छ र यो बन्दले गर्दाखेरि यो निर्माणमा पनि प्रत्यक्ष रूपमा प्रभाव पारेको छ। हामीले यो बेतिनी सिमसार संरक्षण समिति पनि छ, समितिका पदाधिकारीहरूसँग पनि सकेसम्म भेट्यौँ भने छोटकरीमा गफ पनि गर्ने जमर्को गरिरहेका छौँ। यहाँनिर चाहिँ निर्माणको कामहरू पनि भइरहेको छ। मौरी पालन अगाडि हामीले देख्न सक्छौँ, मौरीका घारहरू राखिएको छ। पानी परेपछि केही हदसम्म पानी जमेको हामीले देखिरहेका छौँ यहाँनिर। सायद यहाँ माछा पालन पनि हुनसक्छ। यो चाहिँ निर्माणको क्रममा निकै आकर्षक बनाउन खोजिएको छ। निकै ठुलो लगानी रहेको हामीले जानकारी पाएका छौँ र सम्भवतः यहाँका पदाधिकारीहरूसँग भेट भयो भने चाहिँ के के कामहरू भइरहेका छन् निर्माणको सेक्टरमा अनि यो बन्दले कस्तो प्रभाव पारिरहेको छ भन्ने विषयमा पनि हामी छोटकरीमा कुराकानी गर्नेछौँ। हामी यतिखेर पोखरीतर्फ गइरहेका छौँ। बेतिनी सिमसारले संरक्षण गरेको पोखरी छ, त्यतातर्फ लागिरहेका छौँ। अगाडि आउने साथीहरूलाई त यहाँको बारेमा सबै कुरा थाहा छ। यहाँ अगाडि चाहिँ सेकुवा, निकै नै मिठो सेकुवा खान पाइन्थ्यो। अब अहिले चाहिँ बन्दले गर्दाखेरि सेकुवा पनि बन्द भएको छ। यहाँ चाहिँ निकै धेरैजना दिनमा चाहिँ कम्तीमा पनि 500 भन्दा माथि मानिसहरू चाहिँ सेकुवाकै लागि भनेर विशेष गरेर आइपुग्ने पनि हामीले पाउँथ्यौँ योभन्दा अगाडि आउँदा ओर्दा चाहिँ। र यतिखेर चाहिँ बन्दले गर्दाखेरि प्रभाव परेको छ, यो सेकुवा खान पाउने अवस्था छैन। नभए आज तपाईँलाई हामी सेकुवा पनि कस्तो थियो यहाँको भनेर भिडियोबाटै चखाउने थियौँ, त्यो सम्भव भएन आज। यहाँ चाहिँ पेबलका लागि भनेर तयारी गरिएको रहेछ, हामीले अगाडि देखिरहेका छौँ। निर्माणको क्रममा रहेको यो वे निकै आकर्षक छ आन्तरिक पर्यटनका लागि। लकडाउन खुल्ने बित्तिकै तपाईँ एकचोटि यहाँ आउन सक्नुहुन्छ, परिवारका साथमा निकै रमाइलो गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ बोटिङको सुविधा पनि छ, निकै नै राम्रो आकर्षक ठाउँ छ पिकनिकका लागि, एकदमै सुन्दर ठाउँ पूर्वको। यहाँनिर तपाईँ पिकनिकका लागि पनि आउन सक्नुहुन्छ। तपाईँले अगाडि देख्न सक्नुहुन्छ पिकनिक स्पटहरू रहेको छ। केही समय पछाडि तपाईँलाई म पोखरीमा पुर्याउनेछु। साथीहरू, यतिखेर हामी पिकनिक स्पटमा आइपुगेका छौँ। निकै नै रमाइलो ठाउँ छ यहाँनिर, तपाईँले हेर्न सक्नुहुन्छ। रङ्गी सङ्गी बनाएर चाहिँ यहाँनिर पिकनिक स्पटहरू बनाइएको छ। पेबल लगाएर एकदमै राम्रो बाटो बनाइएको छ। हामी यतिखेर घाँस काट्ने चाहिँ स्थानीयहरू पनि देखिरहेका छौँ। गाईबस्तुलाई घाँस काटेर आउँदै हुनुहुन्छ र यहाँनिर चाहिँ निर्माणको क्रममा रहेका संरचनाहरू रहेका छन्। यतिखेर हामी पोखरीतर्फ लागिरहेका छौँ। तपाईँलाई केही समय पछाडि हामी पोखरीमा पुर्याउनेछौँ। केही साथीहरू आज हामी आइपुगेका छौँ र यहाँनिर चाहिँ निकै स्थानीयहरू घाँस सङ्कलनका लागि आउनुभएको रहेछ, हामीले देखिरहेका छौँ अगाडितर्फ। र यो शान्त अनि एकदम सुन्दर ठाउँ, रमणीय ठाउँ, घुम्नका लागि एकदमै आनन्ददायी ठाउँ यहाँ रहेको छ। यहाँ चाहिँ सगरमाथा जत्तिकै अग्लो एउटा पहाड बनाइएको छ। यो चाहिँ प्राकृतिक होइन, यो कृत्रिम पहाड हो। यो चाहिँ सेल्फी खिच्नका लागि सेल्फी डाँडो बनाइएको हो। तपाईँले देख्न सक्नुहुन्छ निकै अग्लो डाँडो छ यहाँ। यहाँ माथि चढेर तपाईँलाई अहिले म सेल्फी खिचेर देखाउनेछु। तपाईँलाई हामी आज बेतिनी सिमसार घुमाइरहेका छौँ। मोरङको उर्लाबारी 2 मा रहेको बेतिनी सामुदायिक वनले संरक्षण गरेको बेतिनी सिमसारमा छौँ। तपाईँ पनि घुम्न आउन सक्नुहुन्छ, निकै नै रमाइलो ठाउँ छ यहाँ। यहाँका वरिपरिका साथीहरूलाई त थाहा छ।
यहाँ कति रमाइलो छ भनेर। तर जसले यो भिडियो मात्रै हेर्दै हुनुहुन्छ, तपाईँले भिडियोबाट मात्रै पनि अनुमान लगाउन सक्नुहुन्न। तपाईँ एकचोटि यहाँ आइपुग्नुपर्ने हुन्छ। त्यस पछाडि यहाँको रमाइलो पलहरू तपाईँले अनुभव गर्न पाउनुहुनेछ। अब हामी केही समयमा नै पोखरीमा पुग्नेछौँ। हामी वेमा छौँ, तपाईँलाई लगिरहेका छौँ पोखरीतर्फ। यता चाहिँ घाँस काट्ने आन्टीहरू हुनुहुन्छ, मैले तपाईँलाई देखाइरहेको छु, घाँस सङ्कलन गर्दै हुनुहुन्छ। अनि हामी चाहिँ वेमा छौँ। यो बेतिनी सिमसारमा निकै नै रमाइलो ठाउँ छ। यो फ्रेस हुनका लागि एउटा रमाइलो ठाउँ, हामी यहाँ आइरहेका छौँ। ओके, हामी फाइनली आइपुगेका छौँ बेतिनी सामुदायिक वनले संरक्षण गरेको यो पोखरीमा। हो, पानी परेकाले गर्दा जताततै हिलो छ, पानी पानी छ है। ल, यो निकै सुन्दर रमणीय पोखरी रहेको छ। तपाईँले माथि बोटिङका लागि चाहिँ तयार गरिएको डुङ्गा देख्न सक्नुहुन्छ, नाउ देख्न सक्नुहुन्छ। निकै नै रमाइलो हुनेछ यहाँनिर। यो चाहिँ दुईवटा पोखरी रहेका छन्। यो माथि देखिएको धुरदेखि माथिल्लोपट्टि पनि अर्को एउटा पोखरी रहेको छ। केही साथीहरू चाहिँ यो रमणीय ठाउँमा अहिले पनि घुमिरहनु भएको छ, केही साथीहरू नुहाइरहनु भएको छ। थोरै भए पनि घाम लागेको छ, केही गर्मी छ। हाम्रा साथीहरू यता घुमिरहनु भएको छ। हामी बेतिनी सिमसारमा छौँ, तपाईँले देखिरहनु भएको छ। यहाँ हामी पोखरीभन्दा अग्लो डाँडामा चढेका छौँ। सेल्फी डाँडा यतापट्टि छ, मैले तपाईँलाई अघि नै देखाइसकेको छु। अनि यहाँ चाहिँ दिदीहरू आन्टीहरू घाँस काट्दै हुनुहुन्छ, सङ्कलन गर्दै हुनुहुन्छ घाँसहरू चाहिँ। यहाँ निकै रमाइलो ठाउँ छ, निर्माणको क्रममा छ। पोखरीको यो साइडमा चाहिँ सायदै फुटपाथ बनाउनको लागि तयारी गरिएको हुनुपर्छ, तयारी छ। निकै नै ठुलो अनि सुन्दर पोखरी रहेको छ। यहाँ बोटिङका लागि राखिएका डुङ्गाहरू रहेका छन्। यो चाहिँ देखिएको दूरदेखि माथिल्लोपट्टि अर्को पनि एउटा पोखरी रहेको छ। यहाँ चाहिँ स्थानीयहरू हुनुहुन्छ। यो चाहिँ बोटिङ गर्ने ठाउँ, यहाँनिर चाहिँ मान्छे चढ्ने र उत्रिने ठाउँ रहेको छ। तपाईँले निकै नै आकर्षक डुङ्गाहरू यहाँनिर देख्न सक्नुहुन्छ। 3वटा डुङ्गा, 4वटा डुङ्गाहरू रहेका छन् यहाँ। र यहाँबाट चढ्ने र उत्रिने ठाउँ यो चाहिँ निकै आकर्षक बनाइएको छ। निकै ठुलो लगानी गरेर बेतिनी सामुदायिक वनले यो संरक्षण गरेको छ र यो आकर्षक ठाउँ बनाएको छ। तपाईँ पनि एकचोटि यहाँ भिजिट गर्न सक्नुहुन्छ। निकै नै रमाइलो चाहिँ यहाँ रहेको छ। तपाईँले आएर यहाँको रमाइलोलाई क्याप्चर गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो सुन्दर ठाउँ हो। पोखरीको माथिल्लो छेउमा हामी आइपुगेका छौँ। यतिखेर केही स्थानीयहरू यहाँनिर चाहिँ केही खोजिरहनु भएको छ। सायद लाग्छ मलाई सुँगुरको चारो खोजिरहनु भएको छ या अन्य केही खोजिरहनु भएको छ। चाहिँ बाँसको भाटाले बाहिर निकालिरहनु भएको छ पोखरीको झारहरू। एकदमै छङछङ गर्ने पानी माथिल्लो पोखरीबाट तल्लो पोखरीमा आइरहेको छ। यतापट्टिबाट एक हुल स्थानीयहरू हुनुपर्छ यहाँनिर आउँदै हुनुहुन्छ। यो चाहिँ रमाइलोलाई क्याच गर्नका लागि हुनसक्छ। निकै नै रमाइलो पोखरी रहेको छ यहाँनिर, तपाईँले हेर्न सक्नुहुन्छ। कस्तो आनन्दको पोखरी रहेको छ। तपाईँ हामी सबैका लागि घुम्नै पर्ने सुन्दर ठाउँ। विभिन्न थरीका चराचुरुङ्गीहरू यहाँनिर पाइन्छन्, पानी हाँसहरू पाइन्छन्। हामीले भन्दा अघिल्लोचोटि आउँदा देखेका थियौँ, तर यो समय भनेको चाहिँ वसन्त ऋतु भएकाले गर्दाखेरि चाहिँ सबै रुखहरू पाउलिएका छन्। यहाँनिर हरियाली एकदमै शान्त वातावरण रहेको छ। यहाँनिर हाम्रो साथीहरू हुनुहुन्छ, तिलक सर, अर्जुन सर, हामी तिनजना चाहिँ आज यहाँको के छ अवस्था भनेर घुम्दै घुम्दै रिपोर्टिङका लागि आइपुगेका छौँ र यो रमाइलो दृश्य तपाईँलाई देखाइरहेका छौँ। हामी सेल्फी डाँडा जाँदैछौँ यतिखेर गाइस है। हामी चाहिँ सेल्फी डाँडामा, सेल्फी डाँडा चढ्नका लागि चाहिँ हाम्रो तिलक सर, अर्जुन सर अगाडि हुनुहुन्छ। निकै अग्लो रहेको छ यहाँ सेल्फी डाँडा। हाम्रो एकजना दिदी यहाँ घाँस काट्दै हुनुहुन्छ। हामी चाहिँ सेल्फी डाँडा चढ्दैछौँ है। निकै अग्लो छ यो, मान्छेले बनाएको भए पनि यो चाहिँ निकै अग्लो बनाइएको छ। मैले अघि पनि भनिसकेको छु, हाम्रो साथीहरू माथि पुगिसक्नुभयो, म बिस्तारै जाँदैछु। ओके, फाइनली हामी माथि आइपुगेका छौँ। निकै रमाइलो रहेछ। ल हेर्नुहोस् त अगाडि, यो चाहिँ सेकुवा कर्नर हो है। तपाईँ सबैलाई थाहा छ यहाँको सेकुवाको टेस्ट कस्तो छ भनेर। यहाँ आउने साथीहरूलाई यदि कोही आउनुभएको छैन नि यहाँनिर आउनुहोस्। लकडाउन खुल्ने बित्तिकै सेकुवा खानका लागि कस्तो रमाइलो छ है। चट्ट तपाईँ हामीले देख्न सक्छौँ, रङ्गीचङ्गी टक्क देखिरहेका छौँ यहाँबाट। यो चाहिँ पिकनिक स्पट मैले अघि नै तपाईँलाई देखाइसकेको छु। हामी सेल्फी डाँडामा छौँ यतिखेर। ओके, यहाँ चाहिँ बङ्गुरको सेकुवा एकदम च्वाक पाइन्छ यो खुल्ने बित्तिकै। विशेष गरेर यहाँको विशेषता चाहिँ बङ्गुरको सेकुवा हो अनि तुम्बा। तपाईँ आउन सक्नुहुन्छ टक्क चटपटे अनि तुम्बा अनि बङ्गुरको सेकुवा चट्ट अगाडि राखेर त्यस पछाडि सिन्काले चोप्दै खाँदै चोप्दै खाँदै, आहा कस्तो मजा आउँछ। तपाईँ पनि यो खुल्ने बित्तिकै एकचोटि आउनुहोला, साथमा टमाटरको अचार। यहाँनिर चाहिँ बिदाको दिन आउनुभयो भनेदेखि यहाँ बस्ने ठाउँ पाइँदैन, यति धेरै ठाउँ छ है। तैपनि मान्छेको भिड यति धेरै हुन्छ, बस्ने ठाउँ पाइँदैन र उभिएर भए पनि यहाँको सेकुवा खाएर जानुपर्ने हुन्छ। निकै रमाइलो ठाउँ छ। यो चाहिँ पूर्वमा एकदम फेमस हो। यो चाहिँ पूर्वका लागि चाहिँ बेतिनी सिमसारभित्र रहेको यो सेकुवा कर्नरहरू छ, चाहिँ धेरैवटा घुम्तीहरू छन्। यो चाहिँ पूर्वकै लागि एकदमै यो चाहिँ राम्रो ठाउँ होइन, रमाइलो इन्जोय गर्ने ठाउँ। बर्थडे मनाउनको लागि पनि यहाँनिर साथीहरू आएको देख्न सक्छौँ। यो चाहिँ अगाडिबाट ट्याक्क खोला बग्दै गरेको होइन, चट्ट खोलाको छेउमा चाहिँ यस्तो बस्ने ठाउँ ट्याक्क मिलाइएको छ। तपाईँ यहाँनिर आउन सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ, रमाइलो लुट्न सक्नुहुन्छ। यो चाहिँ निकै अग्लो ठाउँ छ है। मैले तपाईँलाई जुम गरेर देखाइरहेको छु, तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। पोखरी देख्न सक्छौँ माथिल्लोपट्टि। म सेल्फी डाँडामा छु, मैले अघि भनिसकेको छु। यो चाहिँ माथिल्लोपट्टि पोखरी छ। यहाँबाट चाहिँ सबैतिरको फोटोहरू चाहिँ क्याप्चर गर्न सक्छौँ हामीले आएर। हामी निकै टाढा छौँ, यो अग्लो डाँडामा छौँ। यहाँबाट चाहिँ सबैतिर हामीले चाहिँ हेर्न सक्छौँ, दृश्य अवलोकन गर्न सक्छौँ। तपाईँ पनि आउनुहोस् एकपटक, सँगै सँगै घुमौँला यो बेतिनी सिमसारमा। ओके, अब हामी तपाईँलाई सेकुवा कर्नरको नजिकै लगेर एकचोटि देखाउनेछौँ कस्तो छ सेकुवा कर्नर भनेर। Let's move. Okay guys, हामी यतिखेर बेतिनी सिमसारको यो सेकुवा कर्नरमा छौँ। सेकुवा कर्नरतर्फ जाँदैछौँ है। गाइस, यहाँ सेकुवा कर्नरमा चाहिँ खाली छ, सेकुवाहरू छैन आज। यो चाहिँ लकडाउनले गर्दाखेरि केही पाइँदैन यहाँ, टोटल्ली बन्द छ, कोही मान्छे पनि भेटिँदैन। अलिअलि एक दुईजना मान्छेहरू चाहिँ घाँस काट्न आउनुभएको रहेछ। अनि हामी केही साथीहरू चाहिँ यहाँको के छ त अवस्था भनेर घुम्दै घुम्दै आइपुगेका छौँ। यो चाहिँ सेकुवा कर्नरहरू निकै राम्रो राम्रो सेकुवा कर्नरहरू छ। यहाँनिर चाहिँ भित्र यस्तो तपाईँले देख्न सक्नुहुन्छ होइन, यस्तो पार्टेसन गरेर टक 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 राखेको छ। यहाँभित्र चाहिँ अनि भुइँमा चट्ट बस्ने हो अनि सेकुवा खाने हो। अनि यहाँ चाहिँ एकदमै धेरैवटा चाहिँ सेकुवा खाने चाहिँ कर्नरहरू छ है। म तपाईँलाई अलिकति जुम गरेर देखाउँछु। यो दुवैपट्टि साइडमा, म अहिले बिचमा उभिएको छु, दुवैपट्टि साइडमा छ, यता तल्लोपट्टि पनि माथिल्लोपट्टि पनि एकदमै धेरैवटा चाहिँ यो छु अहिले। यतापट्टि पनि त्यति नै धेरै छ होइन, अनि उतापट्टि पनि त्यति नै धेरै छ। यहाँनिर चाहिँ एकदमै धेरै सेकुवा, दिनमा नै एकदम धेरै सेकुवा बिक्छ। हामी पनि धेरैचोटि आएको छौँ यहाँको सेकुवाको लागि। यहाँको चाहिँ फेमस सेकुवा है, चट्ट बसेर चटनीसँग चोप्दै खाँदै गर्ने हो। ल ओके गाइस, मैले तपाईँलाई सेकुवा कर्नर पनि देखाएँ है। तपाईँ लकडाउन खुल्ने बित्तिकै एकचोटि भिजिट गर्नुहोस्, सेकुवा कर्नर कस्तो दामी छ अनि कस्तो रहेछ यहाँको सेकुवा। चाखिसके पछाडि चाहिँ तपाईँले मलाई यो भिडियोको मुनि कमेन्ट गर्नुहोला है। हाम्रो च्यानललाई सब्सक्राइब त तपाईँले गर्नु नै हुन्छ होइन, अनि बेल आइकन पनि बजाउनु होला ताकि तपाईँलाई अर्को ठाउँको चाहिँ सेकुवा कर्नर देखाउँदाखेरि चाहिँ तपाईँकोमा पहिले भिडियोको नोटिफिकेसन आओस्, त्यो पनि गर्नुहोला होइन। अनि अब अरू त के भनेर है गाइज, अब तपाईँले यहाँको सेकुवा चाखिसके पछाडि चाहिँ एकचोटि यो भिडियोको मुनि कमेन्टमा गएर कस्तो रहेछ सेकुवा एकचोटि कमेन्ट गर्नुहोला। म चाहिँ सेकुवा कर्नरबाट माथि आइसकेको छु। अब यहाँदेखि चाहिँ हामी फर्किनेछौँ। अझै निकै ठाउँ छ यहाँ घुम्नको लागि त, तर अब गलिसक्यो है घुम्दा घुम्दै। अब यहाँबाट हामी फर्किने हो। यतापट्टि चाहिँ यो पिकनिक स्पटहरू हो, हामी वेमा छौँ। ओके let's move. अब म तपाईँलाई गेट देखाउँछु, हामी फर्किसकेका छौँ। ओके हामी यतिखेर लास्टमा आइपुगेका छौँ है गाइस। यो चाहिँ प्रवेशद्वार बेतिनी सामुदायिक वनद्वारा संरक्षित बेतिनि सिमसार प्रवेशद्वार टक्क देख्न सक्छौँ हामीले। यहाँ चाहिँ अङ्कल आन्टीहरू घाँस लिएर आउँदै हुनुहुन्छ होइन भित्रबाट। हामी चाहिँ लास्टमा आइपुगेका छौँ, सबै घुमिसकेर होइन गलेर आइपुगेका छौँ। अनि टक्क यहाँ चाहिँ यो चाहिँ वेमा पनि बन्द गरिएको छ। यहाँ चाहिँ ढुङ्गा राखेर पुलमा बाटो नै बन्द गरिएको रहेछ। यो चाहिँ अहिले बन्द छ भनेर होला। अनि यो चाहिँ बेतिनी सामुदायिक वन उपभोक्ता सङ्घको कार्यालय। अनि यो चाहिँ काउन्टर, यहाँ चाहिँ टिकट काट्नुपर्छ है गाइस आउँदाखेरि। अनि यहाँ प्रवेश गर्नलाई टिकट काट्नुपर्छ। यहाँ चाहिँ अर्को सूचना नआउन्जेलसम्मको लागि बन्द भनेर चाहिँ एउटा सूचना निकालिएको रहेछ। अब यो लकडाउन खुलिसके पछाडि अर्को सूचना आउँछ होला, हामी आशा गरौँ होइन। अनि यहाँ चाहिँ कति कति पैसा लाग्छ भनेर यहाँ लेखिएको छ होइन। यो पनि हेरिहाल्नुहोस्, गोजीमा अलिकति छप्प दाम त बोकेर आउनु पऱ्यो नि, नभए त सेकुवा आउँदैन। ओके अनि यहाँ चाहिँ मोटरसाइकल पार्किङ गर्ने ठाउँ छ होइन। यतापट्टि चाहिँ यो चाहिँ पार्किङ एरिया हो। अनि यहाँ चाहिँ मोटरसाइकल टक्क राख्ने हो, गर्लफ्रेन्ड राखेर आउने हो होइन हुनेले फेरि। अनि टक्क यहाँ पार्किङ गर्ने हो गाडी। अनि यहाँबाट चाहिँ टक्क भित्र जाने हो र सेकुवा खाएर टक्क घुमेर सेल्फी हानेर आउने हो। ओके यो मजा लुट्नको लागि तपाईँ आउनु होला लकडाउन खुल्ने बित्तिकै। ओके गाइस, आज भिडियोबाट बिदा हुन्छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो मुनि कमेन्ट गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि सेयर पनि गर्नुहोला र अनि बेल आइकन पनि दबाउन नभुल्नुहोला। धन्यवाद।